Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
नमस्ते, 안녕하세요। यहाँहरूलाई आज फेरि पनि स्वागत गर्दछु यो 33औं पाठमा र हामी यो नयाँ पाठ्यक्रम अनुसारको भिडियो बनाउने क्रममा आज आइपुगेका छौँ 33 पाठमा सामसिप सामग्वा र यहाँ शीर्षक रहेको छ थोङ्ग्र्यो वावे ख्वान्गे, सहकर्मीसँगको सम्बन्ध। हैन, जब हामी कुनै पनि ठाउँमा काम गर्छौँ भने सँगै काम गर्ने सहकर्मी बिचको सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। अनि आज यो पाठमा आएर हामीले त्यही कुराको बारेमा सिक्दैछौँ। थोङ्ग्र्यो वावे ख्वान्गे, सहकर्मीसँगको सम्बन्ध कस्तो हुनुपर्छ अनि कस्तो सम्बन्ध भयो भने चाहिँ होइसा बुनुइगी कम्पनीको अथवा कार्यस्थलको वातावरण राम्रो हुन्छ भन्ने बारेमा हामीले यो पाठमा हेर्नेछौँ। र यहाँनिर हामीले हेर्छौँ भने होइसा फुनुइगी हत्ते हो, कम्पनीको वातावरण कस्तो छ। फुनुइगी भन्ने बित्तिकै दुईजना सहकर्मी अथवा कार्यस्थलभित्र काम गर्ने विभिन्न सदस्यहरू बिचको सम्बन्धलाई जनाउँदछ फुनुइगी भन्ने बित्तिकै। होइसा फुनुइगी हत्ते हो, कस्तो कम्पनीको वातावरण चाहिँ कस्तो छ भनेर सोध्दैछ। अब साथीले भन्दैछ चोन फेनि हो, राम्रो छ भनेर भन्दैछ हो। अनि आफूले थाहा पाएको, बुझेको अनि अनुभव गरेको कुरालाई चाहिँ लगभग निश्चित गरेर बोल्ने बेलामा चाहिँ यो फ्यनिदाको प्रयोग गरेको पाइन्छ। अब हामी हेर्छौँ भने मुनबबमा रहेको छ अब नन र नियन र उन फ्यनिदा भनेको छ। अब हामीले यो पाठमा हामीले हेर्छौँ भने यसको बारेमा अब थोङ्सा र इत्ता अप्तासँग चाहिँ नन फ्यनिदाको प्रयोग गरिन्छ। थोङ्सा अनि इत्ता अप्तासँग चाहिँ नन फ्यनिदाको प्रयोग गरिन्छ भने अनि ह्यङयोङसा आयो भने ह्यङयोङसामा भवेल इन्डिङ भयो भने नियन फ्यनिदा र कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ उन फ्यनिदाको रूपमा प्रयोग गरिन्छ भने यसलाई हामी एकैछिनमा हेर्नेछौँ। र गदन्य छ। गदन्य भनेको भिएसटीसँग गदन्यको रूपमा प्रयोग गरिने व्याकरण र यो वक्ता र श्रोतामध्ये बोल्ने वक्तालाई थाहा भएको कुरा श्रोतासँग चाहिँ मैले यसो गरेँ नि अथवा यस्तो थियो नि, श्रोतालाई थाहा नभएको कुरा बताउने बेलामा चाहिँ गदन्यको प्रयोग गरिन्छ हैन। यसलाई हामी एकैछिनमा हेर्नेछौँ। र औहीमा रहेको छ शब्दावलीमा चिकचाङ्वे फुनुइगी, कार्यस्थलको वातावरणसँग ख्वानल्यान सम्बन्धित औही भनेको शब्दावली। कार्यस्थलको वातावरणमा के कस्ता कुराहरू हुन्छन् त्यो वातावरणसँग सम्बन्धित शब्दावलीहरूलाई हामीले औही इलमा हेर्नेछौँ भने दोस्रोमा थोङ्रो वावे ख्वान्गे, सहकर्मीहरूसँगको सम्बन्धसँग ख्वानल्यान सम्बन्धित औही शब्दावली, सहकर्मीसँग कस्तो सम्बन्ध हुनुपर्छ भन्ने बारेमा सम्बन्धित शब्दावलीहरू छ। यसलाई हामी औही इलमा हेर्नेछौँ। र मुनवावा छङ्बोमा यहाँ दिएको छ हाङ्गुके होइसिक मुनवा, कोरियामा कम्पनीको पार्टी गर्ने संस्कार हैन। कम्पनीमा विशेष गरी कम्पनीका मानिसहरू, सहकर्मीहरू, सँगै काम गर्ने साथीभाइहरू मिलेर चाहिँ सँगै खाना खाने अथवा विभिन्न खेलहरू खेल्ने अनि विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने गर्छन्। त्यसलाई चाहिँ होइसिक भनेर भनिन्छ। यो होइसिकमा अब खाना खाने कार्यक्रमहरू पनि हुनसक्छ र कहिलेकाहीँ खाना सँगसँगै विभिन्न खेलहरू खेलिने कुराहरू पनि हुन्छ। यसलाई चाहिँ हाङ्गुके होइसिक मुनवा, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार भनेर हामीले बुझ्नुपर्दछ हैन। र त्यसै गरी हाप्सक मोक्प्योमा छ पाठ सिकाएको उद्देश्यमा चिकचाङ ए फुनुइगिए थे, कार्यस्थलको फुनुइगी भनेको वातावरण, कम्पनीको वातावरणको बारेमा मारल इत्ता। यो फुनुइगी भन्ने बित्तिकै मानवीय सम्बन्धको कुराहरूलाई जनाउँदछ, एकअर्कामा कस्तो सम्बन्ध छ त्यसको बारेमा चाहिँ बताउँदछ। चिकचाङे फुनुइगी थिए मारल सुइत्ता, कार्यस्थलको वातावरणको बारेमा कुरा गर्न सकिन्छ। अर्को थुङ्ग्र्यो वावे ख्वान्गे थिए, सहकर्मीसँगको सम्बन्धको बारेमा मारल सुइत्ता कुरा गर्न सकिन्छ। सहकर्मीसँग के कस्तो सम्बन्ध छ भन्ने बारेमा कुरा गर्न सकिन्छ भनेको छ। अब हामी ढिला नगरिकन यो पाठमा हामीलाई पढ्नको लागि चाहिने अति महत्त्वपूर्ण वर्ड मिनिङ र सँगसँगै योसँग भएको सम्बन्धित व्याकरणलाई हामी हेर्नेछौँ र त्यस पछाडि फेरि हामी पाठलाई कन्टिन्यू गर्नेछौँ। वर्ड मिनिङहरू यहाँ रहेका छन् र यहाँहरूलाई स्क्रिनसट गर्नको लागि चाहिँ म अनुरोध गर्छु र यहाँहरूले स्क्रिनसट गरेर यहाँहरूले यसको बारेमा चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। र र यो सँगै यो वर्ड मिनिङ यहीँ सकिएको छ। यहाँहरूले यसलाई नोट गरेर अध्ययन गर्न सक्नुहुनेछ। र मुनबब इलमा रहेको छ भिएसटीसँग नन र नियन उन फ्यानिदा धातु प्लस छ जस्तो छ र थोङ्सा इत्ता अप्तामा चाहिँ नन फ्यानिदा र ह्यङह्यङ सामा चाहिँ भवेल इन्डिङ भए नियन फ्यानिदा र कन्सोनेन्ट इन्डिङ भए उन फ्यानिदाको रूपमा प्रयोग गरिन्छ। यसलाई प्रयोग गर्ने क्रममा वक्ताले देखेको कुरा, भोगेको कुरा यस्तो छ भनी बताउँदा प्रयोग गरिन्छ। साथै अनुमान गरेको कुरा भए तापनि उक्त कुरामा सत्यता रहेको हुन्छ भनेर भनेको छ है। जस्तै यहाँनिर हेरौँ, केही उदाहरणहरू छन्। यसलाई स्क्रिनसट गर्ने समय पनि म दिँदछु यहाँहरूलाई। ल अब हेरौँ, रियान सिका रियानजीले पियानो रल पियानो छाल चिनन फ्यानियो राम्रो बजाउनुहुन्छ जस्तो छ। यो चाहिँ बोल्ने व्यक्तिले चाहिँ उसले बजाउने कुरा, उसले गर्ने कुराहरूलाई चाहिँ देखेको भोगेको कुराहरूलाई बताउने बेलामा प्रयोग गरिन्छ। त्यसै कारणले रियान सिगा रियानजीले पियानो रल पियानो छाल छिनन फ्यानियो राम्रोसँग बजाउनुहुन्छ जस्तो छ। दोस्रोमा इल्बोन अगा जापानिज भाषा हाङ्गुगबोदा कोरियन भाषाभन्दा अर्यौन फ्यानियो अलि गाह्रो जस्तो छ। अब हामीले यो भन्ने व्यक्तिले चाहिँ पहिला जापानिज भाषाको पनि अनुभव लिएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै कारणले उसले दुईवटा भाषाहरूलाई चाहिँ कम्पेयर गरेर योभन्दा यो चाहिँ गाह्रो छ अथवा जापानिज भाषा चाहिँ कोरियन भाषाभन्दा गाह्रो छ जस्तो छ भनेर भनिरहेको छ। तेस्रोमा छनन छन्यक बोधा म चाहिँ साँझमा भन्दा आछिमे बिहानमा मानी मग्नन फ्यानियो खाना अलि धेरै खान्छु भनेको छ अथवा खान्छु जस्तो छ, किनभने उसले आफैले भोगेको कुरा हो, यसरी बताउन पनि सकिन्छ। अनि चौथोमा हाङ्गुक सारमधरन कोरियन मानिसहरू छाए पिए हो चियाको तुलनामा खफिरल मानी मासिनन फ्यानियो कफी धेरै पिउँछन् जस्तो छ हैन, किनभने कोरियन मान्छेहरूले चियाको सट्टामा कफी धेरै पिउँछन् जस्तो छ भनिएको छ। त्यसै गरी बिएमबी हाकोनोई बिएमबी इन्स्टिट्युटको हाक्सेङधरन विद्यार्थीहरू चाहिँ फुजिरन हान फ्यानियो हो मेहनती छन् जस्तो छ हो, बिएमबी इन्स्टिट्युटका विद्यार्थीहरू मेहनती छन् जस्तो छ। त्यसै गरी योजुम हाङ्गुघरल आजभोलि कोरियन भाषा फेउनन हाक्सेङधरन सिक्ने विद्यार्थीहरू मान्थाबाट मानन फेनियो धेरै छन् जस्तो छ भनिएको छ। त्यसै गरी साथमा उरी वैसा क्युछिकी हाम्रो कम्पनीको नियम अम्ग्यक हादा कडा हुनु अम्ग्यक हान फ्यनियो कडा जस्तो छ भनेको छ हो। यो चाहिँ आफैले भोगेको देखेको कुरालाई चाहिँ बताउने बेला पनि प्रयोग गरिन्छ भने अनुमान गरेको कुरा भए तापनि त्यो भित्र चाहिँ लगभग सत्यता रहेको कुरालाई चाहिँ देखाउने बेलामा नन फ्यानिदाको रूपमा प्रयोग गर्न सकिन्छ। ल मुनबब इमा जाउँ। भिएसटी प्लस गदन्य छ, धातु प्लस छ नि हो नि भन्ने जनाउँछ। वक्ताले श्रोतालाई थाहा नभएको विषयवस्तु कारणसहित बताउँदा प्रयोग गरिन्छ। थुङ्सा ह्यङह्यङसा दुवैमा प्रयोग गर्न सकिन्छ भनेको छ हैन। जस्तै हेरौँ उदाहरणमा सुअपी कक्षा यदल्सी बुथ सिधा घेसा 8 बजीबाट सुरु भएर इल्चिक चाँडै खायाहा कदन्यो हैन, कक्षा चाहिँ 8 बजीबाट सुरु हुँदैछ, त्यही कारणले अलि छिटो जानुपर्छ नि भन्दैछ। यो चाहिँ बोल्ने व्यक्तिलाई मात्रै यो कुरा थाहा भएको हुन्छ। दोस्रो छ इरन एगिरल थुतको यस्ता कुरा सुनेर मानी नुलाक्क धन्य म त अचम्मै भएँ नि भन्दैछ। मुसन इरी इस्यो त्यस्तो काम के थियो अथवा त्यस्तो कुरा के थियो, यस्तो कुरा सुनेर चाहिँ म के भएँ अचम्मै भएँ। सुन्ने व्यक्ति चाहिँ आश्चर्य व्यक्त गरेको छ। अर्को हाङ्गुगेसनन कोरियामा चाहिँ इल्न्यान दोगान एक वर्षको अवधिसम्म हाङ्गुगरल कोरियन भाषा खोङबु हेक्क धन्यो, कोरियामा एक वर्षसम्म कोरियन भाषा अध्ययन गरेको थिएँ नि त भनेर आफूले थाहा भएको भोगेको कुरालाई चाहिँ यहाँनिर सुन्ने श्रोतालाई चाहिँ बताइरहेको छ र सुन्ने श्रोतालाई यो कुरा थाहा नभएको अवस्था रहेको हुन्छ। छेगा होन्जा सारा म एक्लै बस्ने भएर आचिमल मोत मगल तेगा माङ्ख धन्यो बिहानको खानाहरू नखाएको अवस्थाहरू धेरै हुन्छ नि भन्दैछ हैन। त्यसरी छनन फिगोन हाल्दै म थकाइ लागेको बेलामा इरन गल मगमान यस्ता कुरा खायो भने हिमी नागो बल आएर खिबुनी चोवाजी गदन्यो मोड पनि राम्रो हुँदै जान्छ नि भन्दैछ। छिबे खामेन घरमा गयो भने छुरो सोफा आन्जाछ प्राय सोफामा बसेर टेलिभिजन फोगना टिभी हेर्ने वा उमागल थुत्को दुनियो सङ्गीत सुन्छु नि त हैन। यो चाहिँ आफूलाई मात्रै थाहा भएको कुरा बताउने बेलामा प्रयोग गरिने व्याकरण रहेको छ। जस्तै यहाँ अर्को छ सामुसिरी के को थाने हो कार्यस्थल सफा रहेछ त। जस्तै यहाँनिर दुईजना व्यक्तिहरू चाहिँ यो अगाडि केही समय अगाडि चाहिँ कक्षा कोठामा अथवा अफिसमा सँगै रहेको कुरा थाहा पाउन सकिन्छ र अर्को व्यक्ति आएर कक्षा कोठा सफा रहेछ त भनेर एउटा आश्चर्य अथवा अचम्म व्यक्त गरेको कुरा छ। र अर्को व्यक्तिले भन्दैछ छेगा आक्का छङ्सो हेक्कदुन्यो, मैले अघि सरसफाइ गरेको थिएँ नि त। यो सरसफाइ नाले गर्यो र गालाई चाहिँ यो सरसफाइ गरेको कुरा थाहा थिएन। थाहा नभएको कुरा अनि साथीलाई बताउने बेलामा प्रयोग गर्न सकिन्छ। भिएसटी प्लस ग धन्यो हो। छेगा आक्का छङ्सो हेक्कदुन्यो, मैले अघि सफा गरेको थिएँ नि त भनेर भनेको छ है। अब हामी लागौँ अहुई इलमा। अहुई इलमा छ चिकचाङ्गे फुनुगी ख्वानल्यान अहुई, कार्यस्थलको वातावरणसँग सम्बन्धित शब्दावली भनेको छ हो। चिकचाङ्गे फुनुगी कार्यस्थलको वातावरण, ख्वानल्यान अहुई सम्बन्धित शब्दावली। अब कार्यस्थलभित्रको फुनुगी भन्ने बित्तिकै त्यसले के फरक पार्छ अथवा के अर्थ राख्छ भन्ने कुरा यहाँ छ। थोङ्ग्र्यो सहकर्मी, सहकर्मी बिचको सम्बन्ध पनि यहाँनिर जोडिएको हुन्छ। साङसा सिनियर हो, साङसा सिनियर व्यक्ति, सिनियर व्यक्तिसँग सम्बन्ध कुराहरू जोडिएको हुन्छ। फुवा जुनियर होइन, फुवा भनेको जुनियर व्यक्ति भयो होइन, यसलाई हामीले आरेत साराम पनि भन्छौँ। मैले यो सबै कुराहरू वर्ड मिनिङमा समावेश गरेको कारणले यहाँनिर मैले थपिनँ। फुवा भनेको चाहिँ जुनियर व्यक्ति अनि आरेत साराम पनि भनिन्छ। अनि साइगा छोत्था सम्बन्ध राम्रो हुनु होइन, साइगा छोत्था सम्बन्ध राम्रो हुनु। अनि साइगा नापुदा सम्बन्ध राम्रो नहुनु अथवा सम्बन्ध नराम्रो हुनु। खाक्काप्ता नजिक हुनु, क्लोज हुनु, दुईजना घनिष्ठ हुनु बुझ्न सकिन्छ। छिनादा क्लोज हुनु होइन, घनिष्ठ हुनु। विभिन्न साथीहरूको बिचमा हेऱ्यो भने सबै हात गाँसेर बसेको चित्र छ। छिनादा घनिष्ठ हुनु भने हामीले यो छिनादा भयो। जियतको छिनादा भन्यो भने, जियतको छिनादा हुने भने बाक्लो हुनु भन्ने जनाउँछ हो। जियतको छिनादा भयो भने फेरि बाक्लो हुनु भन्ने जनाउँछ। चियतको छिनादाले घनिष्ठ हुनु भन्ने जनायो। ख्यक्रिय आधा प्रोत्साहन दिनु, उत्साह दिनु होइन, ख्यक्रिय आधा प्रोत्साहन दिनु। अनि सरो उहे जुदा एकअर्कामा ख्याल पुर्याउनु, सरो उहे जुदा एकअर्कामा ख्याल पुर्याउनु। फुनुगीका छोत्ता वातावरण राम्रो हुनु भन्ने बुझ्नुपर्छ होइन, फुनुगीका छोत्ता वातावरण राम्रो हुनु। ल यसै गरी हामी तल हेर्दै जानेछौँ। अनि यहाँनिर हेर्छौँ भने फुनुगीका नापुदा वातावरण नराम्रो हुनु भन्ने बुझ्नु पर्यो एकअर्काको सम्बन्धमा। छायुरोप्ता स्वतन्त्र हुनु होइन। अनि क्युयुली अम्ग्य घादा नियम कडा हुनु, क्युयुली अम्ग्य घादा नियम कडा हुनु भन्ने बुझिन्छ। अब यहाँ छ छारादा राम्रोसँग गर्नु, हिमनेदा बलियो हुनु, साहसिलो हुनु, जङ्दो जति भन्ने जनाउँछ हो, जङ्दो जति, छिनेदा बिताउनु, मधु सबै, उइतपुन भनेको माथिल्लो दर्जाका मानिसहरू भन्ने बुझ्नुपर्छ है। ल कुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै थेवारल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भन्दैछ। यहाँ दुईजना व्यक्तिहरूले सँगै काम गरेका छन्। अत्तन होइसा इरागो सिपयो, कस्तो कम्पनीमा काम गर्ने मन छ भनेर सोध्दैछ। फुनुइकीका छोन होइसा इरागो सिपयो, फुनुइकी वातावरण, छोन राम्रो, होइसा एसा इरागो सिपयो कम्पनीमा काम गर्ने मन छ, वातावरण राम्रो भएको कम्पनीमा काम गर्ने मन छ भनेर भन्दैछ होइन। ल त्यसै गरी हामी यहाँ जाउँ। एक नम्बरमा छ इरी हिमदलजी आनायो काम गाह्रो भएको छैन भनेर सोधेको छ। थोङ्ग्रो धरी सहकर्मीहरू, अब यो चित्र के हो त? सरो सरो उहे जुदा हो, जुदाबाट जुवा स हो, सरो उहे जुवा स, एकअर्कामा ख्याल पुर्याएर हिमदल्ची आनायो गाह्रो भएको छैन। सरो उहे जुवा स एकअर्कालाई ख्याल पुर्याएको भएर हिमदल्ची आनायो गाह्रो भएको छैन। दोस्रोमा होइसाए थिसियचरल इबको खादो थियो, कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ हो। होइसाए थिसियथरल इबको खादो थियो, कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ भनेको छ। ने हजुर उरी होइसानन् हाम्रो कम्पनी चाहिँ फुनुइगिगा वातावरण चाहिँ हाम्रो कम्पनीको वातावरण चाहिँ के भन्नु पर्यो? छायुरोप्ता, छायुरोप्ताबाट रो व स स्वतन्त्रता भएर होइन, छायुरोप्ताबाट छायुरोस हाम्रो कम्पनीको वातावरण चाहिँ स्वतन्त्र भएर थिसियचरल इबतो थियो, टी सर्ट लगाए पनि हुन्छ भन्दैछ होइन। ल त्यसै गरी जाउँ, त्यो अर्को चित्र छ। आगुङसी आगुङजी छाराको हिस्सा हो, राम्रोसँग गर्दै हुनुहुन्छ। हिमनेयो भनेको छ, हिमनेदा भनेको साहसिलो हुनु, बलियो हुनु भन्ने जनाउँछ। यसै गरी अझै राम्रोसँग गर्दै जानुहोस् भन्ने अर्थ राख्छ। हिमनेयो होइन। फान्जाङनिम क्याप्टेनज्यू जो अस खाम्सा हाम्निदा भनेको छ। यसले के गरेको? ख्यक्रिय हादा, ख्यक्रिय हेस हो, अथवा ख्यक्रिय हे जुस्यस, यहाँ जुदा रहेछ, ख्यक्रिय हे जुस्यस प्रोत्साहन गरिदिनु भएकोमा खामसाहम्निदा धन्यवाद छ हो। यहाँले प्रोत्साहन गरिदिनु भएकोमा अथवा उत्साह दिनुभएकोमा धन्यवाद छ भनेर भनेको छ है। ल अगाडि बढौँ। अब यससँग नन फ्यानिदा र उन फ्यानिदा नियन फ्यानिदा छ। यो व्याकरण अघि हामीले हेरेका छौँ। धातु प्लस छ जस्तो छ, ला जस्तो छ भन्दैछ। अनि क्रिया क्रिया विशेषणसँग जोडिएर निश्चित भएको कुरालाई कुनै पक्ष लिएर बताउँदा प्रयोग गरिन्छ भनेको छ। अब यहाँनिर थोङ्सा इत्ता अप्तामा चाहिँ नन फ्यानिदाको प्रयोग गरिन्छ। जस्तै छारादामा छारहानन फ्यानिए हो, राम्रो गर्छ जस्तो छ। मासित्ताबाट मासिन्नन फ्यानिए हो, मिठो छ जस्तो छ भन्नु पर्यो हो। ह्यङ्समा फाछीमा आएको छैन, फाछीमा आएको छ भने उन फ्यानिदा अथवा कन्सोनेन्ट इन्डिङ भएको छ भने उन फ्यानिदाको रूपमा प्रयोग गरिन्छ। जस्तै खुदाबाट खुन फ्यानिदा ठुलो छ जस्तो छ। त्यसै गरी हिमदल्दा गाह्रो हुनु, हिमदल्दामा यहाँ रियल के भएको छ हट्छ र हिमदन फ्यानिदा हो गाह्रो छ जस्तो छ भनेर भन्नु पर्यो है। जस्तै दोस्रोमा हेरौँ यहाँनिर उदाहरणमा छनन म चाहिँ खोयाङे गाउँमा छाजु खानन फ्यानियो, प्राय जाने गर्छु, म प्राय गाउँमा जाने गर्छु। अनि उरी होइसान हाम्रो कम्पनी चाहिँ फुनुगिगा वातावरण छोत्थाबाट छोउन फ्यानियो है। छोत्था ह्यङ्यङ्स भएको हुनाले यहाँ फाचीमा आएको कारणले उन फ्यानिदा जोडिएको छ, छोउन फ्यानियो राम्रो छ जस्तो छ। अनि गाले भन्दैछ यी सिक्ताङ्गन यो रेस्टुरेन्ट चाहिँ खाप्सी मूल्य फिसान फ्यानियो महँगो छ जस्तो छ हैन। यो रेस्टुरेन्टको मूल्य चाहिँ खानेकुराको मूल्यहरू चाहिँ के छ महँगो जस्तो छ। ने हजुर चुवन छेरेरल सस, छेर्यो भनेको सामग्री, राम्रो सामग्रीहरू प्रयोग गरेन भएर चोम फिसानगत खातायो केही महँगो भए जस्तो छ अथवा केही महँगो जस्तो छ भनेर भनेको छ है। ल त्यसै गरी हामी तल जाउँ। इलमा आलमाजन गसन खोल्ला मिल्ने कुराहरूलाई छानेर फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँग वाक्यलाई पुरा गर्नुहोस् भनेर भनेको छ हैन। ल तल हेरौँ उदाहरणमा यहाँनिर हेर्छौँ भने केही इक्जाम्पलहरू छ। जस्तै इक्ता पढ्नु, काकाप्ता नजिक हुनु, सादा प्याकिङ गर्नु, सस्तो हुनु दुइटै हुने भयो, छाक्ता सानो हुनु भनेर थाहा पाउनु पर्यो हो। ल यी नोङ्गु सन्सुनन यो बास्केटबलको सन्सु भनेको खेलाडी, यो बास्केटबलको खेलाडी खिगा छागन फेने हो, हाइट होचो जस्तो छ। यो बास्केटबलको खेलाडीको चाहिँ हाइट होचो जस्तो छ भनेको छ। जस्तै छनन छेगल मानी हो, म चाहिँ किताब धेरै, किताबलाई के गर्नुपर्छ इक्ता, इक्ताबाट इल्गन हो, इक्ता पढ्नु, इग्नन फ्यनिए हो, फ्यन इए छनन छेगल मानी इग्नन फ्यानिए, म किताब धेरै पढ्ने गर्छु। जस्तै वैशाखा छिबेस हो, कम्पनी चाहिँ घरबाट खाक्कप्ताबाट खाक्काउन फ्यनिए हो, वैशाखा छिबेस खाक्काउन फ्यानिए हो, कम्पनी चाहिँ घरबाट नजिक जस्तो छ। यी कफी सेफन यो कफी सप चाहिँ कफी खाप्सी कफीको मूल्य सादाबाट के हुने भयो सान फ्यनिए, सान फ्यानियो सस्तो जस्तो छ। यी कफी सपन यो कफी सपको कफी खाप्सी कफीको मूल्य सान फ्यानियो सस्तो जस्तो छ अथवा सस्तो छ भन्न सकिन्छ। अब त्यसै दुईमा जाउँ। खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस्। अब यहाँनिर हेर्छौँ भने थुङ्ग्रियोधरी सहकर्मीहरू सरो छिनादा एकअर्कामा चाहिँ घनिष्ठ हुने कुरा छ। थुङ्ग्रियोधरी सहकर्मीहरू सरो छिनादा एकअर्कामा घनिष्ठ हुनु। हेरौँ चिकचाङ फुनुगीका हत्या हो, कार्यस्थलको वातावरण कस्तो छ भनेर सोध्दैछ। थुङ्ग्रियोधरी सहकर्मीहरू सरो एक आपसमा छिनान फ्यानियो घनिष्ठ छन् जस्तो छ हो, सहकर्मीहरू एकअर्कामा घनिष्ठ छन् जस्तो छ भनेर भन्दैछ हैन। यसै गरी हामी यहाँ तल भएको कुराहरूलाई बनाउनु पर्नेछ। जस्तै हेर्छौँ भने सबैको क्वेसन चाहिँ यही एउटै हुनेछ। उत्तरमा चाहिँ हामीले नामा के भन्नु पर्यो हो, ख्युयुरी अम्ग्यक आधाबाट चाहिँ अम्ग्यक हानन फ्यन इए। अब गाले भन्ने क्वेसन त सबैमा एउटै छ। चिकचाङ बुनुगीको हत्या हो, कार्यस्थलको वातावरण कस्तो छ। नाले भन्छ खिउरी अम्ग्यक हानन फ्यानियो हो।
कार्यस्थलको वातावरण चाहिँ अलिकति के छ, नियम चाहिँ अलिकति कडा छ। अब दोस्रो हेर्छौँ भने यहाँ पनि अब गाले भन्ने कुरा जस्ताको तस्तै रहेको छ। अब नाले के भन्नु पर्यो? नाले थुङ्ग्रियोवा 가깝게 지내다बाट 지내는 편이에요। थुङ्ग्रियोवा सहकर्मीसँग 가깝게 घनिष्ठका साथ 지내는 편이에요 बिताउने गर्छौँ भनेको छ हो। त्यसै गरी तिनमा पनि अब गाले भन्ने क्वेसन एउटै रहेको छ यो हो। 직장 분위기가 어때요? कार्यस्थलको वातावरण कस्तो छ? अब के भन्नु पर्यो? 분위기가 नाले के भन्नु पर्यो? 분위기가 나쁘다बाट 나쁜 편이에요। 분위기가 나쁜 편이에요। वातावरण चाहिँ अलिकति खराब जस्तो छ हो। एकअर्काको बिचको सम्बन्धको कुरा भयो 분위기 भन्ने बित्तिकै 분위기가 나쁜 편이에요। वातावरण चाहिँ अलिकति खराब जस्तो छ अथवा असहज छ भन्न पनि हामीले सक्छौँ। हुन्छ, हामी यसै गरी लागौँ थेवा इलतर्फ। थेवा इलमा यहाँनिर आगुङ र युसुफ बिचको भएको वार्ता, बिचमा भएको वार्तालाप छ भने यहाँनिर केही कम्पनीका कार्यस्थलका सहकर्मीहरू साथीहरू चाहिँ सँगै यहाँ कुरा गरेको कुरालाई हामी चित्रलाई हामी देख्न सक्छौँ। जस्तै आगुङले भन्दैछ यहाँनिर युसुफजी होइसानन कम्पनी चाहिँ 분위기가 어때요? वातावरण कस्तो छ, युसुफजीको कम्पनीको वातावरण कस्तो छ भनेर सोध्दैछ। 좋은 편이요, राम्रै छ जस्तो छ। 서로 एक आपसमा 생일도 챙겨주고 हो, सेङ्गिल जन्मदिनलाई पनि मनाइदिन्छन् र खाच्छी सँगै मासिनन गद्दो मिठो कुराहरू पनि छाजु मगर खायो प्राय खान जान्छन् हैन। कम्पनीको वातावरण राम्रै छ जस्तो छ, एकअर्कामा यो बर्थडेलाई पनि वास्ता गर्ने अथवा बर्थडेलाई चाहिँ मनाउने र खाच्छी सँगै मासिनन गद्दो मिठो कुराहरू पनि मिठा खानेकुराहरू पनि छाजु मगरो खायो प्राय खान जान्छौँ भनेर भन्दैछ हो। आगुङले भन्दैछ विथपुन दरन अत्तुसे हो, माथिल्लो दर्जाका मानिसहरू चाहिँ कस्तो हुनुहुन्छ हैन। विथपुन भन्ने बित्तिकै माथिल्लो दर्जाको मानिसहरू, साङसा भनेको पनि माथिल्लो दर्जाका मानिस अथवा सिनियर भनेर हामीले बुझ्नु पर्यो। विथपुन दरन अत्तुसे हो, माथिल्लो दर्जाका मानिसहरू कस्तो हुनुहुन्छ। मोदो छिन्छलासे हो, सबैजना मिलनसार हुनुहुन्छ। आगुङजी होइसानन अत्ते हो, आगुङजीको चाहिँ कम्पनीमा कस्तो छ भनेर सोध्दैछ हैन। आगुङले भन्दैछ उरी होइसानन हाम्रो कम्पनी चाहिँ मोहिमी फेल्लो अप्सयो, हाम्रो कम्पनीमा चाहिँ यस्तो भेलाहरू खासै हुँदैन, फेल्लो खासै हैन, हाम्रो कम्पनीमा चाहिँ भेलाहरू खासै हुँदैन। क्रुन्दे तर होइसा हेस कम्पनीमा वैगुकिन खण्डोजा दरल विदेशी मजदुरहरूलाई मानी ख्यक्रिय आगो ख्यक्रिय आधा प्रोत्साहन गर्नु, उत्साहित पार्नु हो। विदेशी मजदुरहरूलाई अथवा विदेशी कामदारहरूलाई चाहिँ धेरै प्रोत्साहन गर्छन् र फेरिय हे जोयो ख्याल पनि पुर्याउँछन् भनेको छ हो। फेरिय आधा ख्याल पुर्याउनु, फेरिय हे जोयो ख्याल पुर्याउँछन्। आफुलतेनन् बिरामी भएको बेलामा अथवा बिरामी परेको अवस्थामा फान्जाङनिमी क्याप्टेनज्यूले फ्याङ्वने खाची खाजुस्यो सँगै अस्पतालमा लगिदिनुहुन्छ अथवा सँगै गइदिनुहुन्छ पनि भन्न सक्छौँ। आफूले बिरामी भएको बेलामा फान्जाङनिमी क्याप्टेनज्यूले फ्याङ्वने खाची खाजुस्यो सँगै गइदिनु हुन्छ भनेको छ। हुन्छ, हामी यसको लिसनिङलाई एकचोटि सुनि हेर्नेछौँ।
유수프 씨 회사는 분위기가 어때요?
좋은 편이에요. 서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요.
윗분들은 어떠세요?
모두 친절하세요. 아궁 씨 회사는 어때요?
우리 회사는 모임이 별로 없어요. 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요. 아플 때 반장님이 병원에 같이 가주세요.
ल, अब यसलाई हामीले सुनेका छौँ। यहाँ छ पहिलो क्वेसन, युसुफसी होइसा फुनुगिनन अत्ते हो, युसुफजीको कम्पनीको वातावरण कस्तो छ अरे? युसुफसी होइसा फुनुगिनन छोन फ्याने हो, राम्रो छ हैन। युसुफजीको कार्यस्थलको वातावरण अथवा कम्पनीको वातावरण चाहिँ राम्रो छ।
आगुङसी होइसानन आगुङजीको कम्पनीमा चाहिँ मोइमी मानायो, भेलाहरू धेरै हुन्छन्, कार्यक्रमहरू धेरै हुन्छन् भनेको छ। मोइमी फेल्लो अप्सयो हैन, आगुङजीको कम्पनीमा चाहिँ भेलाहरू खासै छैनन् भनेर यहाँनिर हामीले देख्न सक्छौँ। तल जाउँ। छेसितेन फेओनल ह्वाल्यङहाया थेवाए फोसेयो उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालाप पुरा गरी हेर्नुहोस् भनेको छ। अब हामीले यहाँनिर हेर्छौँ भने छोत्ता राम्रो हुनु, थोङ्ग्र्योदरी सहकर्मीहरू सरो एक अर्कामा उहे जुदा ख्याल पुर्याउनु, अनि थोङ्ग्र्यो दल साइगा खाक्कप्ता सहकर्मीहरूको सम्बन्ध चाहिँ नजिक हुनु भनेर दिएको छ। र मोइमी छाजु इत्ता भेलाहरू पनि प्राय भइरहन्छ भनेर दिएको छ हैन। यसलाई वाक्यमा प्रयोग गरेको छ। युसुफसी होइसानन युसुफजीको कम्पनी चाहिँ पुनुगीका अत्य हो, वातावरण कस्तो छ भनेर सोध्दैछ। छोन फ्यानी हो, छोन फ्यानी हो, राम्रै छ। थोङ्ग्र्योधरी सहकर्मीहरू सरो उहे जोयो एक अर्कालाई ख्याल पुर्याउँछन्। आगुङसी होइसानन अत्य हो, आगुङजीको कम्पनी चाहिँ कस्तो छ नि भनेर सोध्दैछ। थोङ्ग्र्यो दल साइगा सहकर्मीहरूको सम्बन्ध खाक्काउन फ्यानी हो, नजिकै छ अथवा घनिष्ठतामा छ भन्दैछ। मोइमी छाजु सय भेलाहरू पनि प्राय हुन्छ भनेर भन्दैछ हैन। जस्तै हामीले अब यहाँनिर बनाउनु पर्यो। अब गाले के भन्नु पर्यो, युसुफसी होइसानन पुनुइगिगा अत्यो भनेर सोध्नु पर्यो। अब नाले के भन्नु पर्यो, छायुरूपताबाट छायु रोउन फ्यनिएयो, छायुरोन फ्यनिएयो। अब हामीले अझ के भन्न सक्छौँ, यहाँ चाहिँ थुङ्ग्र्यो दरी भनेको छ। हामीले यहाँ हेर्छौँ भने इलहाम्यन्छ, इलहा म्यन्छ काम गर्दै उमागल उमागल थुरुल्सु इसयो हो, काम गर्दै सङ्गीत पनि सुन्न सकिन्छ भनेर भनेको छ। अब भन्नु पर्यो आगुङसी होइसानन अत्यो, होइसानन अत्यो, आगुङजीको कम्पनी चाहिँ कस्तो छ भनेको छ। अब आगुङले यहाँनिर भन्नु पर्यो, गाले के भन्नु पर्यो, क्युली अम्ग्यक हान फ्यानियो हो, क्युयुल क्युयुरी अम्ग्यक आधा कडाउनु, अम्ग्यक हानन फ्यानियो, अम्ग्यक हानन फ्यानियो अलि कडै छ हो। छिखेया हानन क्युचिरी क्युचिकी मानायो हो, छिखिँदा पालना गर्नु, छिख्यया हानन हानन क्युचिकी क्युचिकी मान्थाबाट पालना गर्नुपर्ने नियमहरू धेरै छन्। छिख्या हानन क्युचिकी मानायो, पालना गर्नुपर्ने नियमहरू धेरै छन् भनेर भनेको छ हैन। ल यसरी हामीले यसरी बनाउनु पर्छ। यो चाहिँ प्र्याक्टिसको लागि हो। अब फारममा जाउँ, प्रोनाउन्सिएसनमा यहाँनिर खुक्रिप दिएको छ। खुक्रिपले एउटा राष्ट्रिय भन्ने जनाउँछ खुक्रिप। अनि खुक्रियक राष्ट्रिय शक्ति हो। खुक्रियक भनेको चाहिँ राष्ट्रिय शक्ति भन्ने जनाउने भयो। र यहाँनिर अर्को छ वाक्रिउल। वाक्रिउल भनेको छ, यो भनेको खानङ अथवा सम्भावना, क्रिउल सम्भावना। अनि त्यसै गरी यप्रियक भनेको छ। यप्रियक भनेको सहयोग।
अनि इम्र्यक, इम्र्यक भनेको छ यो चाहिँ इनपुट गर्नु। अनि आप्र्यक भनेको छ, आप्र्यक भनेको चाहिँ प्रेसर हो, प्रेसर दबाब, आम्न्यक भनेर भनिन्छ हो। आम्न्यक भनेको छ प्रेसर जनाउँछ। ल ल यसै गरी हामी अगाडि बढ्नेछौँ र यहाँनिर अहुईमा आइपुगेको छ थुङ्ग्रे वावे ख्वानगे ख्वानल्यान अहुई, सहकर्मीहरूसँगको सम्बन्धसँग सम्बन्धित शब्दावली हो। सहकर्मीसँगको सम्बन्धसँगको शब्दावली दिएको छ हैन। यहाँनिर हेरौँ, मित्ता विश्वास गर्नु हैन, मित्ता भनेको विश्वास गर्नु। उइजी हादा, उइजी हादा भनेको चाहिँ भरोसा गर्नु, भरोसा गर्नु। आक्किदा भनेको चाहिँ एउटा माया गर्नु पनि हुन्छ र अर्को चाहिँ बचत गर्नु, अड्कलेर प्रयोग गर्नु, अड्कल्नु, प्रयोग गर्नु। र यहाँ भन्न खोजेको आक्किदा चाहिँ माया गर्नु हो। थारुदा अब फरक हुनु। अनि वारल नेदा रिस पोख्नु, रिस व्यक्त गर्नु, वारल नेदा रिस व्यक्त गर्नु। चाजङ्गल नेदा दिक्क बनाउनु हो, दिक्क बनाउनु, इरिटेट बनाउनु। अनि माल थाथुमल हादा, माल थाथुमल हादा भनाभन गर्नु, एकअर्कामा वाद विवाद गर्नु हैन, भनाभन पर्नु। अनि सोरिरल चिरुदा चिच्याउनु, सोरिरल छिरुदा चिच्याउनु, सोरिरल छिरुदा चिच्याउनु छ। र त्यसै गरी हामी तल हेर्छौँ भने यहाँनिर ओहे आदा, ओहे आदा भनेको भ्रममा पर्नु अथवा गलत बुझ्नु, ओहे आदा भ्रममा पर्नु अथवा गलत बुझ्नु छ। सागुवा आदा माफी माग्नु, सागुवा आदा माफी माग्नु। वाए आदा मेलमिलाप गर्नु हैन, वाए आदा भनेको मेलमिलाप गर्नु। यसै गरी यहाँनिर छ एगे हान्थे हो, एगे हान्थे लाई भनेर जनाएको छ। छाक्कु बारम्बार घरिघरि। अब फुजाङ यो डिपार्टमेन्ट अथवा विभागको हेड अथवा फुजाङ भन्ने चाहिँ एउटा पद भयो। सेङ्गा खाँदा सोच विचार गर्नु, सोच विचार गर्नु। अनि नोल्लिँदा हो अचम्म पर्नु, झस्किनु पनि हुन्छ यो नोल्लिँदा। त्यसै गरी छानसोरी आधा कचकच गर्नु, छानसोरी आधा भनेको कचकच गर्नु, काम गर्ने बेलामा घरिघरि त्यही कुरालाई दोहोऱ्याएर घरिघरि बोलिन्छ भने त्यसलाई पनि छानसोरी आधा भन्न सकिन्छ, किचकिच गर्नु। खुरेदो तै पनि खाकुम कहिलेकाहीँ, मुसप्ता डर लाग्नु हैन, मुसप्ता डर लाग्नु। सागोगा नादा भन्यो भने दुर्घटना हुनु भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। ल यहाँनिर सजिलै छ, त्यति गाह्रो कुराहरू छैन। यद्यपि हामीलाई सरस्वती हेर्दै जाउँ। खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँनिर हेर्छौँ भने निछानान सिनन निछानानजी चाहिँ छेगा मैले उइजी आनन्द थोङ्ग्रियो, मैले भरोसा गर्ने अथवा मैले भर पर्ने चाहिँ सहकर्मी हुनुहुन्छ भनेको छ। खुरुन्दे तर अझै हिजो निछानान सिगा निछानानजीले सिलसुरल हेस हो गल्ती गरेर छेगा के गरेको छ हो वारल नेसयो भन्नु पर्यो, गाली गरेको छ वारल नेसयो। मैले के गरेँ रिस पोखेँ, वारल नेसयो मैले रिस पोखेँ भनेको छ हो। थाथुमल यसयो उरिनन माल थाथुमल यसो हामी चाहिँ भनामान पर्यो रे। अनि त्यसै गरी छनन म चाहिँ मियान हेस माफ गरेर ओनल आछिम आज बिहान निछानान सिएगे निछानानजीलाई के गरेँ हो मैले चाहिँ आज माफी माग्दै निछानानजीसँग के गरेँ सागुवा यसयो मेलमिलाप गरेँ हो। यहाँनिर हेऱ्यो भने माफी मागे पछाडि के गर्नु पर्यो सागुवा यसयो, सागुवा यसयो हो। मैले के गरेँ मेलमिलाप गरेँ अथवा क्षमा मागे पनि भन्न सकिन्छ। सागुवा यसयो मेलमिलाप गरेँ। यसरी यो कुराहरू बनाउने छ। ल यसै गरी अगाडि बढौँ। भिएसटी प्लस गदन्य भएको छ, धातु प्लस छ त नि, छ नि त, हो नि त। क्रिया क्रिया विषयसँग जोडिएर वक्ताले श्रोतालाई थाहा नभएको कुरा वा विषयवस्तु आफूलाई मात्र थाहा भएको कुरा कारणसहित बताउँदा चाहिँ प्रयोग गरिन्छ। जस्तै उदाहरणमा हेरौँ यहाँनिर यी सिक्ताङ्गन यो रेस्टुरेन्ट चाहिँ इन्गिगा मानायो अलि लोकप्रिय छ। उम्सिगी सागो खाना पनि सस्तो र मासिक दुन्यो मिठो छ नि त हैन। यो रेस्टुरेन्ट चाहिँ अलि लोकप्रिय छ, फेमस छ। खाना चाहिँ सागो मासिक दुन्यो सस्तो र मिठो पनि छ भनेको छ हो। दोस्रोमा होइसा थुङ्ग्रोधरी कम्पनीका सहकर्मीहरू मोदु सबैजनाले आगुङ सिरल आगुङजीलाई छुवाहेयो मन पराउँछन्। आगुङसिगा आगुङजीको संज्ञकी आनी बानी आचरण छोक्क दुन्यो राम्रो छ नि त हो। आगुङजीको आचरण आनी बानी चाहिँ के छ, राम्रो छ नि त। त्यसै गरी दोस्रो छ फाङी छङमल के कथा नै हो, कोठा साँच्चीकै सफा रहेछ त। अब नाले भन्दछ ने हजुर आछिमे छङचोरल हेक्क दुन्यो, मैले बिहान सरसफाइ गरेको थिएँ नि त हो। छेगा आछिमे ने आछिमे छङसोरल हेक्क दुन्यो, मैले बिहान सरसफाइ गरेको थिएँ नि त। ल यसै गरी आलमाजन गसन खोल्ला मिल्ने कुरालाई छानेर पोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल सुसेयो वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ हो, अथवा वाक्यमा लेख्नुहोस् भन्न पनि सकिन्छ। फुनुकीका छोत्था वातावरण राम्रो हुनु। उनुरुन आज चाहिँ थुकबेलहान नारीदा आज विशेष दिन, थुकबेलहान नाल विशेष दिन, थुकबेलहान साराम हो विशेष मान्छे, थुकबेलहान मान्नाम भन्यो भने विशेष प्रकारको भेटघाटलाई जनाउँछ हो। थुकबेलहान नाल भन्यो भने यहाँनिर चाहिँ विशेष दिनलाई जनाएको छ। मुलगन खाप्सी सादा सामानको मूल्य सस्तो हुनु, खामगिए खल्यात्ता रुगा लाग्नु भनेर दिएको छ है। जस्तै यहाँनिर हेरौँ, छनन म चाहिँ फोथोङ प्राय सिजाङ यस बजारमा छाङ्गल भयो ग्रोसरी आइटमहरू किन्ने गर्छु। मुलगन खाप्सी सामानको मूल्य साक्क धुन्यो सस्तो हुन्छ नि त हो। छनन पोथोङ म चाहिँ प्राय सिजाङ यस छाङ्गल फुवायो यो बजारमै के गर्छु, ग्रोसरी आइटमहरू किन्छु। मुलगन खाप्सी सागो दुन्यो सामानको मूल्य सस्तो हुन्छ नि त भनेर भन्दैछ। दोस्रो अर्कोमा जाउँ, छनन म चाहिँ उरी होइसागा छुवायो हाम्रो कम्पनी चाहिँ राम्रो लाग्छ भनेको छ हो। छनन उरी होइसागा छुवायो मलाई हाम्रो कम्पनी राम्रो लाग्छ, किनभने फुनुइगिगा छोत्थाबाट छोक्क धन्यो वातावरण राम्रो छ नि त हो। फुनुगिगा छोक्क धन्यो वातावरण राम्रो छ नि त। दोस्रोमा जाउँ, यागल मगाए हो औषधि खानुपर्छ रे, किन खामगिए खल्यात्ता भनेको छ। खामगिए खल्यत्ता खल्यक्क धन्यो, खामगिए खल्यक्क धन्यो यागल मगाए यो औषधि खानुपर्छ, खामगिए खल्यक्क धन्यो रुगा लागेको छ नि त। अर्को छ छिङ्गुएगे साथीलाई छुल कोसल सासयो दिने फुल किने भनेको छ हो। साथीलाई दिनेवाला फुल किने भनेको छ। अब के रहेछ भन्दा चाहिँ उनुरन थुकबेल हान नाल, थुकबेल हान नाल। अब नाल आयो, नाउन आयो, नाउन आउने बित्तिकै भिएसटीसँग गदन्यो, नाउन आयो भने इगदन्यो हुन्छ हो। नाल इग धन्यो हैन। नाउन आयो भने हामीले के को प्रयोग गरिन्छ, इग धन्यो हो। ओनुरुन थकबिलान नारी धन्यो, आज चाहिँ विशेष दिन हो नि त हो। छिङ्गुएगे छुल कोछल सासायो साथीलाई दिने फुल किने, उनुरुन थोकबिलान नारीको धन्यो आज विशेष दिन हो नि त भनेर भन्दैछ है। हुन्छ, यहाँले बुझ्दै हुनुहुन्छ भन्ने मेरो अपेक्षा रहेको छ। र 2 नम्बरमा अब हामी हेर्नेछौँ खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै थेवाल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। जस्तै यहाँ हेरौँ, संसिलादा हो इमान्दार हुनु होइन यो। खोङजाङजाङ निमन फ्याक्ट्री म्यानेजरज्यू चाहिँ माधु सिरल माधुजीलाई आक्की सिनन गत कात्तयो माया गर्नुहुन्छ जस्तो छ भनेको छ हो। फ्याक्ट्री म्यानेजरज्यूले चाहिँ माधुजीलाई माया गर्नुहुन्छ जस्तो छ। ने हजुर माधुसिगा माधुजीले आज ज्यादै संसिलाको धन्यो इमान्दार हुनुहुन्छ नि त हो। माधुजी ज्यादै अथवा निकै इमान्दार हुनुहुन्छ नि त। इमान्दार मानिसलाई जसले पनि मन पराइहाल्छ होइन। ल त्यसै गरी अब हामीले बनाउनु पर्छ यहाँनिर मित्ता। मित्ता भनेको विश्वास गर्नु।
आगुङसिनन आगुङजी चाहिँ थोङ्ग्रोदलएगे सहकर्मीहरूलाई मानी धेरै विजी आनन्द खातायो हो, भर पर्नुहुन्छ जस्तो छ अथवा भरोसा गर्नुहुन्छ जस्तो छ भनेर भनेको छ। ने हजुर छनन म चाहिँ छे थोङ्ग्रोदरल मेरा सहकर्मीहरूलाई मित्ताबाट के हुनुभयो? मित्कदन्यो हो, मित्तदन्यो विश्वास गर्छु नि त। छनन छे छोङ्ग्रोदरल हो, म मेरो सहकर्मीहरूलाई मित्कदन्यो विश्वास गर्छु नि त। जस्तै अर्को ओहे आधा छ, भ्रममा पर्नु, गलत बुझ्नु, मिसअन्डरस्ट्यान्डिङ हुनु भन्ने बुझिन्छ। थारासिएगे थाराजीलाई वे सागो हेस्सयो किन माफी माग्नुभयो, थाराजीसँग चाहिँ किन माफी माग्नुभयो भनेर सोधेको छ। छेगा मैले थारासिरल थाराजीलाई ओहे आधा गलत बुझ्नु, भ्रममा पर्नु, ओहे आधाबाट हाग धन्यो हो। छेगा मैले थारासिरल ओहे हाग धन्यो, मैले गलत बुझेको रहेछु नि त अथवा भ्रममा रहेछु नि त भन्दैछ हैन। ल अर्को छ यहाँनिर चाजाङिन यदा दिक्क व्यक्त गर्नु हो, दिक्क लागेको छ। वाङमिन सिहागो वाङमिनजी र जीसँग वे किन माल थाथुमुल हेसयो भनाभन भयो, वाङमिनजीसँग किन भनाभन गर्नुभयो भनेर सोधेको छ। वाङमिन सिगा वाङमिनजीले छएगे मलाई चाजङल चाजङल नेदाबाट नेग धन्यो, उहाँले मलाई दिक्क पार्नुभएको थियो नि त हो, दिक्क पार्नुभयो नि त भन्दैछ हो। वाङमिन सिगा वाङमिनजीले छएगे मलाई चाजङ्गल नेक धन्यो दिक्क पार्नुभयो नि त भनेर भन्दैछ हैन। ल यसै गरी हामी तल बढौँ। हामी आइपुगेका छौँ थेवाईमा। थेवाईमा यहाँ रहेको छ फान्जाङनिम र खाल्लोमा बिचमा भएको वार्तालाप हैन। अब हेरौँ। खाल्लोसी खाल्लोजी खिबुनी आन्छुवा पोइनन्देऊ हो, मुड अलिकति नराम्रो देखिएको छ नि त। अब फोदा हेर्नु, फोदा फोदा हेर्नु, फोइदा देखिनु, फोइदा देखिनु, अनि फोय जुदा यो भनेको देखाइदिनु, देखाइदिनु हो। फोय जुदा भन्यो भने देखाइदिनु है। ल खाल्लोसी खाल्लोजी खिबुनी छुवा आन्छुवा फोइनन्दे मुड अलिकति नराम्रो देखेको छ, मुरनी मुसन इलिसयो, त्यस्तो के भयो भनेर सोध्दैछ हो। फुजाङनिमले छहान्ते मलाई छाक्कु घरिघरि फानमारल हास्य सयो, मलाई निम्न स्तरको भाषामा अथवा ठाडो भाषामा कुरा गरेर हो, त्यो कारणले मलाई चाहिँ के भएको छ अलिकति अनुहार नराम्रो देखिएको भन्दैछ। फुजाङनिमले चाहिँ खाल्लो सिरल खाल्लोजीलाई छिनागे सेङ्गागेस घनिष्ठ सम्झिएर अथवा नजिकको सम्झिएर फानमाल हाँसिनन् कयो निम्न स्तरको भाषामा कुरा गर्नुभएको हो नि। हाङ्गुकेसनन कोरियामा चाहिँ छिनान सारामेगे घनिष्ठ मानिससँग फानमारल हाल्सुदो इक्कदन्य हो। कोरियामा चाहिँ घनिष्ठ मानिसहरूसँग निम्न स्तरको भाषामा अथवा घनिष्ठतालाई व्यक्त गर्दै निम्न स्तरको भाषामा पनि कुरा गर्न सकिन्छ नि त भनेर भन्दैछ। फुमोनिमके हो, फुमोनिमके बुबा आमालाई फानमारल हानन साराम्दो इस्तयो, बुवा आमालाई पनि निम्न स्तरको भाषामा कुरा गर्ने मानिस पनि छन्। किनभने कोरियाको संस्कारमा हेऱ्यो भने परिवारभित्र चाहिँ एकअर्कामा घनिष्ठता भएको कारणले गर्दा फानमारल सायङहागिदो हाम्निदा हो, निम्न स्तरको भाषामा घनिष्ठताको कारणले गर्दा त्यसरी कुरा गर्ने पनि गरिन्छ। त्यही कुरालाई यहाँनिर पनि देखाइएको छ हो। फुमुनिमके फानमार हानन सारामदो इस्सयो, बुवा आमालाई निम्न स्तरको भाषामा कुरा गर्ने मानिसहरू पनि छन् भन्दैछ। खुरे हो र खुरम त्यसो भए फुजाङनिमले चाहिँ छरल मलाई मुसी हानन्गे हानियत नै हो, मलाई चाहिँ व्यवस्था गर्नुभएको त होइन रहेछ नि त। मुसी हादा भन्यो भने के हुन्छ? व्यवस्था गर्नु होइन, वास्ता नगर्नु। मलाई चाहिँ म्यानेजरज्यूले चाहिँ व्यवस्था गर्नुभएको होइन रहेछ त। खुरेदो तैपनि खाक्कम घरिघरि नमु मुसबके माल्छ मास्यो, घरिघरि अलिकति डरलाग्दो तरिकाले कुरा गर्नुहुन्छ भनेको छ हो। मुसब्ता डर लाग्नु, मुसबके डर लाग्ने गरी माल्छ मास्यो कुरा गर्नुहुन्छ। इराल ते काम गर्ने बेलामा सोरिरल छिरुनन गयो, काम गर्ने बेलामा पनि चिच्याउनुहुन्छ भनेको छ हो। सोरिरल छिरुदा भनेको चर्को आवाज निकाल्नु अनि चिच्याउनु। अनि सागोगा नाम्यान आन्देनिका दुर्घटना भयो भने नहुने भएकोले खुरुसिनन गयो हो, दुर्घटना नहोस् भनेर त्यसो गर्नुभएको भन्न पनि सकिन्छ हो। सागोगा नामेन आन्देनिका खुरुसिनन गयो हो, दुर्घटना हुन नमिल्ने भएकोले अथवा दुर्घटना भयो भने नहुने भएकोले त्यसो गर्नुभएको भन्दैछ। आ त्यसो भए छेगा फुजाङनिमल ओहेन्ने हो, मैले पो फुजाङनिमलाई चाहिँ गलत बुझिरहेको रहेछु, म पो फुजाङनिमको बारेमा भ्रममा रहेछु भनेर भन्दै गरेको कुरा हामीले सुन्छौँ। अब थेवा इमा है 190 नम्बरको ट्र्याक छ।
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
부장님이 저한테 자꾸 반말을 하셔서요.
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요. 한국에서는 친한 사람에게 반말을 할 수도 있거든요. 부모님께 반말을 하는 사람도 있어요.
그래요? 그럼 부장님이 저를 무시한 게 아니었네요. 그래도 가끔 너무 무섭게 말씀하세요.
일할 때 소리 지르시는 거요? 사고가 나면 안 되니까 그러시는 거예요.
아, 제가 부장님을 오해했네요.
ल यो लिसनिङलाई पनि हामी सुनेका छौँ। फुजाङनिमन खाल्लो सिरल मुसी एस फानमारल हेयो। अब फुजाङनिमले चाहिँ खाल्लोजीलाई व्यवस्था गरेर कुरा गर्नुहुन्छ भनेको छ। आनिमनिदा हैन, उहाँले खाल्लोजीलाई चाहिँ यो व्यवस्था गरेर कुरा गरेको होइन कि आक्की सिधा हैन, आक्की सिधा भनेको के छ, माया गरेर हैन, माया गरेर त्यसरी कुरा गरेको कुरालाई सोध्न सकिन्छ। अर्को छिनान सारामा के चाहिँ घनिष्ठ मानिससँग फानमार हाल्सुदो इत्ता हैन, त्यही कारणले घनिष्ठ मानिससँग चाहिँ अब के छ, घनिष्ठ मानिससँग चाहिँ निम्न स्तरको भाषामा पनि कुरा गर्न सकिन्छ, यो व्यवस्था गरेर गरेको कुरा होइन। अर्को वे फुजाङनिमन इराल्ते सोरिरल छिल्लयो, किन म्यानेजरज्यूले अथवा फुजाङनिमले चाहिँ काम गर्ने बेलामा चिच्याउनुहुन्छ भनेको छ। सागोगा नाम्यान आन्देनिका छोरी सोरिरल छिरोसिनन गयो हैन, दुर्घटना भयो भने हुन नहुने भएकोले अथवा दुर्घटनाबाट जोगिनको लागि चाहिँ त्यसो गर्नुभएको छ भनेर हामीले यहाँ बुझ्छौँ। र छेसितेन पेउन भाल्यौँ आयो थियो आयो फोस्यो हैन, उल्लेखित अभिविधिको प्रयोग गरी वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँनिर हामीले हेर्छौँ भने फान्जाङ निमी क्याप्टेनज्यूले चाहिँ छाक्कु घरिघरि वारल नेसिदा रिस पोख्नुहुन्छ अरे हैन, टिम क्याप्टेनले अथवा क्याप्टेनज्यूले चाहिँ घरिघरि रिस पोख्नुहुन्छ अरे। अनि छाका बाधा काम गर्नु, सोरिरल छिरुदा चिच्याउनु, अनि छोसी म्या थेदा सावधानी हुनुपर्छ भन्ने कुरा छ। अब हेरौँ गाले खिबुनी आन्सुवा भोइनन्दे मुसन इलिसयो, मुड अलिकति नराम्रो देखिएको छ, केही त्यस्तो भएको छ अथवा केही त्यस्तो असहज छ भनेको छ। ने हजुर फान्जाङ निमी छाक्कु वारल नेसीको धन्य हो, हजुर क्याप्टेनज्यूले चाहिँ घरिघरि रिस व्यक्त गरिराख्नुहुन्छ अथवा रिस पोख्नुहुन्छ भनेर भन्दैछ। अनि छाका बाल्ते काम गर्ने बेलामा सोरिरल छिरुसिनन गयो हो, चिच्याउनुहुन्छ अथवा आवाज चर्को निकाल्नुहुन्छ भनेको छ। छोसिम यादेनिका सावधानी हुनुपर्ने भएकोले खुरुन गयो, त्यसो गर्नु भएको हो। आ छेगा ओए हो, ए मैले त गलत बुझिरहेको रहेछु भनेर भन्दैछ हैन। जस्तै यहाँनिर हामीले हेर्छौँ भने अब बनाउनु पर्यो गाले खिबुनी आन छोआ आन छोआ पोइनन्दे पोइनन्दे मुसन मुसन इल इसयो भनेको छ हो, मुसन इल इसयो। अब नाले के भन्नु पर्यो, नाले ने फुजाङनिमी फुजाङनिमी छाक्कु छाक्कु छान सोरिरल छान सोरिरल हाँसिदाबाट हाँसीको धन्यो, हाँसीको धन्यो हो। हजुर फुजाङनिमले चाहिँ घरिघरि चर्को आवाज निकालिसिनुहुन्छ अरे। अब फेरि गाले के भन्नु पर्यो? गाले यहाँ छ इराल्ते, इरादाबाट इल हाल्ते हो, इराल्ते, इराल्ते के भन्नु पर्यो? यरबन मालसम, यरबन मालसम हाँसी गयो, हाँसी गयो, यरबन बन मालसम, मालसम हाँसिनन् गयो, हाँसिनन् गयो भन्नु पर्यो हो। काम गर्ने बेलामा घरिघरि त्यही कुरा गर्नुहुन्छ। अब यहाँ के भन्नु पर्यो? खाल्लो सिरल, खाल्लो सिरल आक्किदा, आक्किसिदाबाट आक्किसिनन्, आक्किसिनिका खाल्लोजीलाई माया गर्ने भएकोले खुरुन गयो, खरन त्यसो गर्नुभएको हो। खाल्लो सिरल आक्किसिनिका खुरुन गयो, खाल्लोजीलाई माया गर्ने भएकोले त्यसो गर्नु भएको भनेको छ। हुन्छ, हामीले यसै गरी यी उदाहरणहरूलाई बनाएका छौँ। युयान फ्यान महत्त्वपूर्ण अभिव्यक्तिमा कोत छोआजिल कयो, छिट्टै राम्रो हुनेछ अथवा छिट्टै सन्चो हुनेछ भन्ने कुरा पनि भन्न सकिन्छ। कोत छोआजिल कयो, छिट्टै राम्रो हुनेछ। इरी काम इक्सोगाजी आनासा बानी नपरेर छाक्कु सिलसुरल हाने हो, प्राय गल्ती गरिराख्नुहुन्छ त भनेको छ हो। काम चाहिँ बानी नपरेर बारम्बार अथवा घरिघरि गल्ती गरिराख्नुहुन्छ नि त। अब यहाँ गरिराख्छु भनेको छ। यहाँ कोत छोआजिल कयो, छिट्टै राम्रो हुनेछ, खक्चङ आजी मासे हो, चिन्ता नगर्नुहोस् हैन। कोत छोआजिल कयो, अब छिट्टै अब राम्रो हुँदै जानेछ, अनि खक्चङ आजी मासे हो, चिन्ता नगर्नुहोस् भनेको छ। ल, यसै गरी हामी लागौँ अब मुनुवा छङ्बोमा। यहाँ मुनुवाको बारेमा हामीले हेर्नेछौँ। हाङ्गुकै वैश्विक मुनुवा, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार अथवा कम्पनीमा यो पार्टीहरू किन खाइन्छ, किन यो प्रकारको संस्कार छ भन्ने बारेमा चाहिँ हामीले हेर्नेछौँ। हाङ्गुकै वैश्विक मुनुवा, कोरियाको कम्पनी पार्टी गर्ने संस्कारको बारेमा यहाँनिर हेर्नेछौँ है। ल, जस्तै अब यहाँनिर हेरौँ। वैश्विकन कम्पनीको पार्टी चाहिँ चिकजाङ एस कार्यस्थलमा थोङ्र्यो दल गाने सहकर्मीहरूको बिचमा युदेखाम आत्मीयता, आत्मीयता यङसङ आधा भनेको अभिवृद्धि गर्नु, अभिवृद्धि गर्नु र छिनमोक भनेको घनिष्ठता अथवा साथीत्वलाई थोमोहागी यो बढाउनको लागि हो। आत्मीयतालाई बढाउनको लागि चाहिँ उइए खाजुन तयारी गरेको शिक्षा मोहिम र खाना खाने भेलाको रूपमा पोथोङ प्राय हारु अमुगा कन्नान दिनको काम सकिएको छन्यक सिकाने साँझको समयमा छिनिङ तेम्निदा सञ्चालन गरिन्छ भनेर भनेको छ हो। प्राय काम सकिए पछाडि त्यो दिनको साँझमा चाहिँ तयारी गरिन्छ। होइसिक एसन कम्पनीको पार्टीमा चाहिँ छामसक हान सहभागी हुने होइसा सारम दलगुवा कम्पनीका मानिसहरूसँग हामीके सँगै ओमसिगल मगुम्य खाना खाँदै छुलगपगे रमाइलोसँग सिगानल फोनमिदा समय बिताइन्छ भनेको छ हो। कम्पनीको पार्टी भन्ने बित्तिकै कार्यस्थलमा सहकर्मीहरूको बिचमा आत्मीयता अभिवृद्धि गर्नु र मित्रताको योजना बनाएर विभिन्न विभिन्न खाना खाने भेलाहरूको माध्यमबाट दिन दिनको काम सकिए पछाडि साँझको समयमा गर्ने गरिन्छ। र कम्पनीको पार्टीमा सहभागी भएका कम्पनीका मानिसहरू सँगै उम्सिकल मगुम्य भनेको छ खाना खाँदै रमाइलोसँग समय के गर्छन्, बिताउँछन् भनेको छ हो। ल, त्यसै गरी दोस्रो कुरा वैश्विक छारिएसनन कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ पोथोङ प्राय अमुवा खन्ल्यान्त्यन कामसँग सम्बन्धित थेवा बोदानन वार्तालाप भन्दा पनि खेइन सकिन व्यक्तिगत इयागिना कुराकानी वा छुइमी रुचि हैन, रुचि अनि इल्साङ सेङवाले ख्वानहान हो सामान्य जनजीवनसँग सम्बन्धित थेवारल वार्तालापहरू अथवा कुराकानीहरूलाई नानुम निदा बाँडिन्छ। इरहान यस्ता हाङ्गुकै वैश्विक मुनानन कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार चाहिँ चिकचाङ नेस कार्यस्थलभित्रका खुसङउन भनेको सदस्य कम्पनीको सदस्यहरू गानुई बीचको ख्वानगेरल सम्बन्धलाई खाङवा आधा भनेको बलियो बनाउनु, खाङवा आगो बलियो बनाएर टिम वर्कलाई थाजिनन बलियो बनाउने 중요한 महत्त्वपूर्ण साहवेचक सामाजिक 활동입니다 क्रियाकलाप हो भनेर भनेको छ हो। कम्पनीको पार्टी गर्ने ठाउँमा पूर्व कामसँग सम्बन्धित वार्तालाप भन्दा पनि व्यक्तिगत कुराकानी, रुचि अनि सामान्य जनजीवनसँग सम्बन्धित वार्तालापहरू, कुराकानीहरू बाँडिन्छन्। यस्ता कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार चाहिँ कार्यस्थलभित्रको सहकर्मीहरूको बिचमा अथवा सदस्यहरूको बिचको सम्बन्धलाई बलियो बनाउँछ र टिमवर्क, ग्रुपमा गरिने कामलाई पनि बलियो बनाउन महत्त्वपूर्ण बनाउने महत्त्वपूर्ण सामाजिक क्रियाकलाप हो अथवा कार्यक्रम हो भनेर भनेको छ है। ल, यसै गरी हामी तल हेर्दै जाउँ। यहाँनिर होइसिकेसनन कम्पनीको पार्टीमा चाहिँ थेगे प्राय शिक्षा वा हमके खानासँगै सुरल छेगोङ थेम हो, छेगोङ आधा भनेको उपलब्ध गराउनु, रक्सीहरूको पनि उपलब्ध गराएको हुन्छ। साङसाना थोङ्रेउई सिनियर वा सहकर्मीको खोन्यु भनेको सल्लाहद्वारा अनि सुल छानल रक्सीको कपहरू चाहिँ हाम्के नानुनन घसी एक अर्कामा सँगै बाँड्ने कुरा हैन, एक अर्कामा सँगै बाँड्ने कुरा एउइरो शिष्टताको रूपमा यज्ञ जिगिदो हामीदा जोडिएको पनि छ अथवा यसलाई मानिएको छ भनेर भनेको छ हो। कुरोना तर चुङ्ख्यो चकिन धार्मिक इयु कारण, धार्मिक कारण दुङ्गरो आदिद्वारा सुरल मासिजी आनन्द खेउएनन् रक्सी नपिउने अवस्थामा चाहिँ हैन, धार्मिक कारणले रक्सी नपिउने अवस्थामा चाहिँ एउइरल भनेको शिष्टतालाई हो, एउइरल शिष्टतालाई शिख्य पालना गरी शिष्टताको पालना गर्दै खजल हेदो तेम्निदा अस्वीकार गर्दा पनि हुन्छ भनेको छ। योजुम थुरस आजभोलि चाहिँ होइसिक कल कम्पनीको पार्टी चाहिँ छमसिम सिगाने लन्च खाने समयमा हागिदो हागो खाने पनि गरिन्छ अथवा गर्ने पनि गरिन्छ। ओम्जु बोधा हो, मादक पदार्थ सेवन गर्ने अथवा जाँड रक्सी खाने भन्दा पनि थायङहान वाल्दोङिना विभिन्न क्रियाकलापहरू वा शिक्षा छुङसिमुई खानालाई केन्द्रित गरिएको वैश्विक रो कम्पनीको पार्टीको रूपमा व्यनुहानन परिवर्तन भएको छुसे इम, छुसे भनेको छ, छुसे भनेको फुङसप, फुङसप प्रचलन अथवा चलन पनि भन्न सकिन्छ, प्रचलन चलन भएको हुनाले केही सकिन व्यक्तिगत साङ्गाङिन अवस्था वा सनोदोय तारा, सनोदो भनेको प्राथमिकता, प्राथमिकता अनुसार सनोदोय तारा प्राथमिकता अनुसार होइसिके कम्पनीको पार्टीमा छाम्य हानन सहभागी हुने जङदोगा पनि थारुगिदो हामीदा फरक हुने पनि गर्छ भनेको छ है। अब हेरौँ, होइसिकेसा कम्पनीको पार्टीमा थेगे प्राय शिक्षा वा हमके खानासँगै सुरी छेगोङ थेम्य रक्सीहरू उपलब्ध गराइँदै साङसाना थोङ्रेउई सिनियर अथवा सहकर्मीको खोन युरो सल्लाहद्वारा सुल छानल रक्सीको कपलाई हामके नानुन गसी सँगै बाँड्ने कुरा एउइरो यज्ञजिगिदो हामीदा शिष्टतासँग जोडिएको हुन्छ। खुरुना तर छुङ्ख्यो चकिन धार्मिक इयु दङ्गरो कारण आदिद्वारा सुरल मासिजी आनन्द खेउएनन् रक्सी नपिउने अवस्थामा चाहिँ ए उइरल शिख्य शिष्टताको पालन गरी खजल हेदो तेम्निदा यसलाई अस्वीकार गरे तापनि हुन्छ। यो जुम थुरोसा आजभोलि चाहिँ होइसिकल कम्पनीको पार्टी चाहिँ छमसिम सिगाने लन्च खाने समयमा हागिदो हागो गर्ने पनि गरिन्छ। प्राय हेऱ्यो भने लन्चहरू चाहिँ लन्चभन्दा पनि कम्पनीको पार्टीहरू चाहिँ साँझमा गरिन्थ्यो भने आजभोलि दिउँसो लन्च खाने समयमा पनि गरिन्छ अरे। र अर्को ओम्चु बोधानन रक्सीहरू खाने, जाँड रक्सीहरू खानुभन्दा पनि अथवा थायङहान वाल्दोङिना विभिन्न क्रियाकलापहरू वा शिक्षा छुङसिमोई खानालाई केन्द्रित गरेको होइसिक रो कम्पनीको पार्टीको रूपमा व्यनुहानन परिवर्तन भएको छुसे प्रचलन भएर खेइन सङ्गीत साङ्वाङिना व्यक्तिगत अवस्थाहरू वा सनोदोय तारा प्राथमिकता अनुसार होइसिके कम्पनीको पार्टीमा छाम्य हानन सहभागी हुने जङदोगा पनि थारगिदो हामीदा फरक हुने पनि गरेको छ भनेर यसरी दिएको छ। हामीले पहिला पहिला हेर्थ्यौँ भने कम्पनीको पार्टी भन्ने बित्तिकै कम्पनीका मानिसहरू भेला भएर मासुहरू खाने, रक्सीहरू खाने अनि त्यही कुराहरूलाई मात्र हेरिन्थ्यो भने आजभोलि यो जाँड रक्सी भन्दा पनि विशेष गरी अन्य कार्यक्रमहरू गरेर मनाउने पनि गरेको अथवा यो पार्टीहरू गर्ने पनि गरेको पाइन्छ। अब यसै गरी हामी हेर्छौँ भने सुलगुवा हाम्के आनन्द रक्सीसँगै गरिने हाङ्गुगै कोरियाको होइसिक मुनहुवा ए कम्पनी पार्टी गर्ने संस्कारमा 익숙하지 않은 बानी नपरेका वेगुकिन 근로자들을 विदेशी मजदुरहरूलाई 비슷한 문화권 उस्तै हो, मुनवाक्वन भनेको छ सांस्कृतिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमि हो, उस्तै सांस्कृतिक पृष्ठभूमिबाट ओन आएका खुल्लुजा दल किरी मजदुरहरूको बिचमा फ्यल्दोई, फ्यल्दो भनेको छुट्टै छुट्टै मोइमल हो भेलाहरूलाई यरस खोलेर ओमसिक वा खाना वा छारल नानुम्य चियाहरू बाँड्दै छुल्गाउन होइसिकल हागिदो हामीदा रमाइलो कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भनेर भनेको छ हो। त्यसै कारणले कम्पनीको पार्टी भन्ने बित्तिकै जाँड रक्सी नै खानुपर्छ हैन भन्ने छैन। आजभोलि चाहिँ यी कुराहरूमा परिवर्तन भएको छ अनि परिवर्तन भएको अनुसार आजभोलि कम्पनीको पार्टी दिउँसोमा पनि गर्ने गरिन्छ र रक्सी नखाइकन पनि कम्पनीको पार्टीहरू गर्ने गरिएको छ भनेर यो पाठले हामीलाई यहाँनिर सिकाइरहेको छ हैन। ल अब हकिन योमा हेरौँ, चिक्चाङै फुनुगिए थिए मारुसित्ता कम्पनीको वातावरणको बारेमा कुरा गर्न सकिन्छ अरे। दोस्रो थोङ्ग्र्यो वावे ख्वानगे थिए मारुसित्ता सहकर्मीसँगको सम्बन्धको बारेमा कुरा गर्न सकिन्छ। अर्को आप्स नाउन न्योङे अगाडि आएको विषयवस्तुको बारेमा युरल सल्मे हाल्छु इत्ता कारण चाहिँ व्याख्या गर्न सकिन्छ भनेर दिएको छ। अब हामी लागौँ इल्गीमा। इल्गीमा रहेको छ थाउमजुङ मिथिलजुन बुबुनी मान्दन मुन्जाङ्गल खोरोसुप्सियो हैन। तल दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्य छान्नुहोस्। अब हेरौँ, नानन म चाहिँ थोङ्ग्र्यो दलगुवा सहकर्मीहरूसँग साइगा छुवायो सम्बन्ध के छ राम्रो छ भनेको छ। साइगा छोत्था र साइगा अर्को के हुन्छ नापुदा, नापुदा। यहाँ साइगा छुवायो आएको हुनाले यहाँ वाक्य के भएको छ मिलेको छ, पहिलो वाक्यमा उत्तर रहेछ। अर्को खिसुक्सा यसनन होस्टेलमा चाहिँ खिउचिकल नियमलाई नहोस्, खिउचिकल नआउँदा हुँदैन, खिउचिकल छिकिदा र अर्को अगिदा, यो बाहेक अरू कुरा हामीले गर्नु पाइएन, त्यसै कारणले यो भव मिल्दैन। अर्को छ नमु थवस ज्यादै गरी भएर चाजङ्गी भनेको दिक्क चिल्लसयो, यो भन्नु पाएन। चाजङ्गी के हुन्छ नादा र अर्को नेदा हो। आफूलाई लागेको छ भने नादा र अरूलाई दिक्क पारेको छ भने नेदाको प्रयोग गरिन्छ, त्यसैले यो वाक्य पनि के छ गलत छ। अर्को छाकप बोकल काम गर्दा लगाउने पोसाक इबलते लगाउने बेला छिफरल मेस्यो, छिफरलाई बाँध्ने होइन, छिफरल ओल्लिस्यो र अर्को चाहिँ नेरिस्यो हो। यो चेनलाई चाहिँ माथि सार्ने र तल झार्ने कुरा हो। यहाँ चाहिँ मेस्यो भन्दैन, यो बाँध्नलाई चाहिँ आन्जन्दे होइन, अनि बेल्टको कुराहरू आउनु पर्यो होइन। त्यसैले मिल्ने उत्तर एक। फिनखाने थुरुखाल खाजाङ आलमाजन घसन कोरेसिप्सियो होइन, खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् रे। अब यहाँनिर अम्ग्यक हाम्निदा कडा छ, अनि ताकताक हाम्निदा साह्रो छ, छायुरोप सम्निदा स्वतन्त्रता छ र कादारोप सम्निदा जटिल छ हो। यो जटिल जटिल हुनु होइन, कादारोपता भनेको जटिल हुनु। उरी होइसारन हाम्रो कम्पनी चाहिँ थिसेसरल हिपको टी सर्ट लगाएर सुल्गन हेदो तेम्निदा काममा गए पनि हुन्छ रे। उरी होइसारन हाम्रो कम्पनी चाहिँ फुनुगिगा वातावरण, अब कम्पनीको वातावरण कस्तो होला त, स्वतन्त्र भएको कारणले यसले टी सर्ट लगाएर पनि के गर्न पाएको छ, काम गर्न पाएको छ होइन। यदि नियम कडा भएको भए चाहिँ यसले के गर्नु पर्थ्यो, यहाँनिर छाक बोकल इपको एरिया हाम्निदा होइन, छाक बोक लगाएर के गर्नु पर्थ्यो, काम गर्नु पर्ने थियो। त्यसैले मिल्ने उत्तर छायु रूप सम्निदा। थाउम खुरुल इल्गो तलको हरफलाई पढेर नियमगुवा खातन गसन कोरेसुसी है, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् रे। अब यहाँ आगुङले पठाउँदैछ छारासी छाराजी अझै वानेछ मियाने हो, हिजो मैले रिस व्यक्त गरेकोमा अथवा रिस पोखेकोमा चाहिँ माफी चाहन्छु भनेको छ। अब छाराले भन्दैछ आगुङसी आगुङजी नादो वानेछ, मैले पनि रिस पोखेकोले मियाने हो, माफी चाहन्छु। नेइल भोलि नेगा कफी साल्के हो, भोलि चाहिँ मैले कफी किन्नेछु अनि उरी खाची कफी मासे हो, हामीसँगै कफी पिउँ भनेर भन्दैछ हो। अब हेर्दैछौँ एक नम्बरले भन्छ थु सारामन अझै साहस सम्निदा, दुईटा मान्छेहरू हिजो झगडा गरेका थिए भनेको छ। एक अर्काले रिस उठाएको कुरा गरे भने पछाडि यिनीहरू हिजो झगडा गरेका कुरा सत्यता हो, त्यसैले मिल्ने उत्तर के भयो, एक नम्बर नै भयो। अनि यजागा केटीले मन्ज पहिला सागरले सम्झिँदा माफी मागिन् भनेको छ। पहिला माफी आगुङले मागेको छ, आगुङ चाहिँ नाम्जा छ, त्यसैले यो मिलेन। दुईमा नामजानन आजिक्दो वारल नेगोइसिम्दा केटाले अझै पनि रिस व्यक्त गरिरहेको छ भनेको छ। यो व्यक्त गरेको छैन किनभने यहाँनिर केटोले चाहिँ मियान हो भनिसक्यो, माफी मागिसकेको छ, त्यसैले अझै यसले रिस व्यक्त गरेको कुरा गलत हो। अर्को थु सारामान दुईजना मान्छे ओनल आज कफी सपे मान्नल कम्निदा कफी सपमा भेट्नेछन् भनेको छ। यहाँ कफी सपमा भेट्ने होइन, छाहाराले चाहिँ म कफी किनेर आउँछु त्यसपछि हामीसँगै खाउँला भनेका छन्। यिनीहरू कहाँ खान्छन् भन्ने कुरा थाहा पाइएको छैन, त्यसै कारणले यो कफी सपमा भेट्ने कुरा चाहिँ के हो, गलत रहेको छ है। ल त्यसै गरी हामी अगाडि बढौँ, चारमा जाउँ। फिनखाने थुरुखाल खाजाङ, फिनखाने थुरुखाल आलमाजन फेयोनल कोल्ला मुन्जाङल वानसँग हाँस्यो होइन। मिल्ने अभिव्यक्तिको छानी वाक्यलाई पुरा गर्नुपर्नेछ। छुल्गौल इरी अप्सजिल गसिमिदा रमाइलो हुने काम हुने छैन भनेको छ हो, रमाइलो हुने खालको काम हुने छैन रे। अर्को खाक्काब्गे छिनेजी आनन्द गसिमिदा नजिकसँग घनिष्ठतामा बिताएको छैन अथवा घनिष्ठ भएको छैन भन्ने कुरालाई जनाएको छ। खाक्काप्ता नजिक हुनु, छिनेदा भनेको बिताउनु, अनि नजिक भएर बिताएको छैन पनि भन्न सकियो। अर्को वानेनन इरी अप्सजिल गम्निदा होइन गसिमिदा भनेको छ, रिस पोखिराख्नुपर्ने त्यस्तो काम हुने छैन भनेको छ। अर्को फुनुइगिगा छोची आनल गसिमिदा वातावरण राम्रो हुने छैन भन्दैछ होइन। अब हेरौँ, छोन सिक्चाङ फुनुइगिरल राम्रो कार्यस्थलको वातावरणलाई मान्दल्गी उयसनन बनाउनको लागि मोदन सारामै सबै मानिसहरूको नोर्यागी फिरो हामीदा आवश्यक प्रयास चाहिँ आवश्यक पर्छ होइन। नोर्यक आधा, सिधो आधा पनि भनिन्छ यसलाई, सिधो आधा, एरल सदा, खोसेङ्गल आधा, धेरै कुराहरू छ यसमा होइन। नोर्यागी फिरो हामीदा प्रयास आवश्यक पर्छ। सरो एक आपसमा उद्नन अलगुल र हसिलो अनुहारले यगी आनन्द घसी छोसमिदा कुरा गर्नु राम्रो हुन्छ। खुरीको साथै साङ्दे बाङ्गल विपक्षीलाई फेरि आनन्द ख्याल पुर्याउने माउमल खाद्नन दाम्यान मन लियो भने होइन, यसरी विपक्षीलाई चाहिँ वास्ता गर्ने मन लियो भने के गर्नुपर्छ? वानेनन एरी अप्सजिल गम्निदा हो, रिस व्यक्त गर्नुपर्ने त्यस्तो कारणहरू केही पनि हुँदैन भनेको छ। वानेनन इरी अप्सजिल गसिमिदा रिस व्यक्त गर्ने कुरा नै हुँदैनन् भनेको छ। मिल्ने उत्तर 3 नम्बर रहेको छ। थाम खुरुल इल्गो तलको हरफलाई पढेर नियमगा विषयवस्तुसँग खात्तन गसन खोरो शिप्से उस्तै कुरा छान्नुहोस् भनेको छ होइन। हेरौँ, होइसिकन कम्पनीको पार्टी चाहिँ पोतोङ प्राय हारु अम्मुगा दिनको काम कन्नान छन्यक सकिएको साँझको सिगाने समयमा छिनेङ तेमिदा गरिन्छ, सञ्चालन गरिन्छ होइन। कम्पनीको पार्टी भन्ने बित्तिकै प्राय दिनको काम सकिए पछाडि साँझको समयमा गरिन्छ अरे। वैश्विक छारिएसनन कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ अमुवा खन्ल्यान्त्यन कामसँग सम्बन्धित थेवा बोधानन वार्तालापहरू भन्दा कुराकानी भन्दा केही सकिन व्यक्तिगत इयागिना कुराकानी वा छुइमी रुचि इल्साङ सेङवाले सामान्य जनजीवनमा ख्वानान सम्बन्धित थेवारल नानुम्दा कुराकानीहरू गरिन्छ, वार्तालाप गरिन्छ। वैश्विक एसनन कम्पनीको पार्टीमा चाहिँ थेगे प्राय शिक्षा वा हमके खानासँगै सुरी छेगोङ थेजिमान रक्सीको व्यवस्था गरे तापनि अथवा उपलब्ध गरिए तापनि सुरल मासिजी आनन खेङ्गुएनन रक्सी नपिउने अवस्थामा चाहिँ एविरल शिक्षा शिष्टताको पालना गरी खजल हेदो तेमिदा अस्वीकार गरे तापनि हुन्छ। खजल आधा अस्वीकार गर्नु। यो जुमन आजभोलि वैश्विक कम्पनीको पार्टी चाहिँ छमसिम सिगाने लन्च खाने समयमा हागिदो हाम्या गर्ने पनि गरिन्छ र उम्चु बोधा मादक पदार्थ सेवन गर्नु अथवा जाँटक्सी पिउने भन्दा पनि थायाङहान वालदङ्गल विभिन्न प्रकारका क्रियाकलापहरू हानन गसरो गर्ने कुराको रूपमा फ्यानुवा हानन परिवर्तन भएको छुसे हिम्निदा प्रचलन हो। हो, यो अघि पनि आएको थियो, छुसे फुङसप, फुङसप पनि भनिन्छ, प्रचलन हो भनेको छ। अब क्वेसनमा जाउँ। वैश्विक यस कम्पनीको पार्टीमा खेइन सकिन व्यक्तिगत इयागिरल हामेन हान्देम्निदा कुराकानी गर्यो भने हुँदैन भनेको छ। यहाँनिर हेऱ्यो भने कामसँग सम्बन्धित कुराकानी भन्दा पनि व्यक्तिगत कुराकानी अथवा रुचिका कुराहरूलाई जोड दिएको छ, त्यसैले यसलाई हामी काट्न सक्छौँ। वैश्विक एसनन कम्पनीको पार्टीमा चाहिँ छुरो प्राय अमुवा ख्वानल्यान्त्यन कामसँग सम्बन्धित थेवारल नानुम्दा वार्तालाप गरिन्छ। भर्खरै यो कुरालाई काटेको छ यहाँनिर, अमुवा ख्वानल्यान्त्यन थेवा बोधानन भनेको छ, त्यसैले त्यो कुराहरू पनि यहाँ गरिँदैन होइन, कामसँग सम्बन्धित कुराकानी गरिँदैन। अर्को वैश्विक एसा कम्पनीको पार्टीमा फान्दसी अनिवार्य सुरल मासिया हानन हो, अनिवार्य रूपमा रक्सी पिउनै पर्छ भन्ने गसन कुरा चाहिँ आनिमिदा होइन भन्ने यो देखियो सत्य कुरा हो। किनभने कम्पनीको पार्टीमा रक्सी पिउन मन लागेनन् भने चाहिँ हामीले के गर्न सकिन्छ, शिष्टताको पालना गरेर अस्वीकार गर्न पनि सकिन्छ भनेको छ। त्यसैले मिल्ने उत्तर 3 नम्बर। होसिकन कम्पनीको पार्टी चाहिँ छुरो प्राय छमसिम सिगाने हाजिमान लन्च खाने समयमा गरिए तापनि योजुमन आजभोलि चाहिँ छन्यगेदो हामीदा साँझमा पनि गरिन्छ। यो चाहिँ यो कुरा होइन कि पहिला प्राय चाहिँ साँझमा गरिन्थ्यो भने आजभोलि चाहिँ लन्च खाने समयमा पनि गरिन्छ भनेर दिएको छ। त्यसैले यो पनि के छ, गलत रहेको छ है। ल माजिमाको थुत्किरो लिसनिङमा हेरौँ। यहाँ थुत्कीमा थाउमल थुतको तलको कुरालाई सुनेर मुरुमे प्रश्नमा आलमाजन थेदाबल खोरुसिप्यो मिल्ने उत्तर छान्नुहोस् रे है। अब एकमा भन्दैछ ने हजुर खाल्लो सियान्थे सागो हेसयो, खाल्लोजीसँग मेलमिलाप गरेँ भनेको छ। सागो आधा मेलमिलाप गर्नु। ने हजुर खाल्लो सिवा खाल्लोजीसँग माल थातुमुल हेसयो, भनाभन भयो, झगडा पर्यो हैन। ने खाल्लोजीसँग चाहिँ माल थातुमुल हेसयो, झगडा गरियो अथवा भनाभन भयो भनेको छ। आनियो होइन खाल्लो सियान्थे इयागी हेसयो, होइन खाल्लोजीसँग चाहिँ कुराकानी गरेँ। अर्को आनियो होइन खाल्लो सिवा वाए हेसयो, खाल्लोजीसँग मेलमिलाप गरेँ भनेको छ। सुनौँ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
칼로 씨한테 미안하다고 말했어요?
खाल्लो सिहान्थे मियान हादाको मारेसयो, खाल्लोजीलाई चाहिँ माफ दिनुहोस् भनेर कुरा गर्नुभयो भनेर भनेको छ हो। अब खाल्लोजीसँग चाहिँ माफ दिनुहोस् भनेर कुरा गर्नुभयो भनेको छ। अब के भन्नु पर्यो, ने हजुर खाल्लो सिहान्थे सागो हेसयो, हजुर खाल्लोजीसँग चाहिँ के गरेँ, मेलमिलाप गरिसकेँ भन्नु पर्यो। माफ माग्नुभयो भनेको ठाउँमा भनाभन गरेँ भन्ने कुरो भएन, अनि कुराकानी गरेँ भन्ने कुरो भएन। यहाँ के भन्नु पर्यो, सागुवा हेसयो, मेलमिलाप गरेँ भन्नु पर्यो। अब दुईमा जाउँ, पहिला यसलाई बज्न दिउँ।
1. 네, 칼로 씨한테 사과했어요. 2. 네, 칼로 씨와 말다툼을 했어요. 3. 아니요, 칼로 씨한테 이야기했어요. 4. 아니요, 칼로 씨와 화해했어요.
ल त्यसै गरी दुईमा जाउँ। सुमुल इल्गोप सालिए 27 वर्षको भएँ, थोङ थिमुरेस वासय पूर्वी टिमुरबाट आएको हुँ। अनि आगुङ सिनन खाजोगी मानायो, आगुङजीको परिवारमा धेरैजना हुनुहुन्छ। अर्को योङजबल हागो इन्धन सारामियो, वेल्डिङ गरिरहेको मान्छे हो भनेर भनेको छ। सुनौँ क्वेसनमा।
2번. 아궁 씨가 누구예요?
आगुङ सिगा नुगुयो, आगुङजी भन्ने व्यक्ति चाहिँ को हुनुहुन्छ भनेको छ। अब यहाँ व्यक्ति जनाउने कुरा कहाँ छ, जम्मा 4 नम्बरमा रहेको छ हो। योङजबल हागो इन्धन सारामियो, आगुङसिगा नुगुयो, आगुङजी को हुनुहुन्छ भने पछाडि योङजबल हागो इन्धन साराम ये वेल्डिङ गरिरहेको मान्छे हुनुहुन्छ भन्नु पर्यो। मिल्ने उत्तर 4 नम्बर। यसलाई पनि सुनौँ।
1. 27살이에요. 2. 동티모르에서 왔어요. 3. 아궁 씨는 가족이 많아요. 4. 용접을 하고 있는 사람이에요.
ल यसमा जाउँ। थु सारामान दुईजना मान्छेहरू मुहसे थिए, के को बारेमा मारागो इसमनिका कुरा गरिरहेका छन्। दुईटा मानिसहरू के को बारेमा कुरा गरेका छन्, एउटा चिकजाङ एजल कार्यस्थलको संस्कार, अर्को चिकजाङ साङसा कार्यस्थलको सिनियर, अनि चिकजाङ अम्मु कार्यस्थलको काम, अनि चिकजाङ फुनुगी कार्यस्थलको वातावरणको बारेमा के को बारेमा कुरा गरेका छन् सुनौ र पत्ता लगाउँ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
마두 씨 회사 동료들은
माधुसी होइसा थोङ्र्योदरन, माधुजीको कम्पनीको सहकर्मीहरू
서로 친하게 잘 지내요?
एक आपसमा घनिष्ठताका साथ राम्रोसँग बिताउनुहुन्छ भनेर सोधेको छ।
네.
ने हजुर,
서로 위해주면서
एक अर्कालाई ख्याल पुर्याउँदै
즐겁게 일해요.
सुलगब्गे इरे रमाइलोसँग काम गर्छौँ भने पछाडि यहाँ सहकर्मीहरू बिचको के आयो? सम्बन्धको कुरा आयो। सम्बन्धको कुरा आउने बित्तिकै हामी कहाँ जानुपर्छ? चिकचाङ बुनुगी, कार्यस्थलको वातावरणको बारेमा जानु पर्यो है। ल अब जाउँ 4 र 5 मा छ यहाँनिर। थाउमल थुतको तल दिएको कुरालाई सुनेर इयजिनन माल्लो मिल्ने कुरामा खाजाङ आलमादन गर्छन् कोरो सिप्छो। सबैभन्दा मिल्ने कुरा छान्नुहोस् रे। अब एक हेरौँ, निछानान सिगा ओहेरल हेक्क धन्यो। निछानाजीले चाहिँ अलि भ्रममा हुनुहुन्छ नि त हो, ओहे आधा भने गलत बुझ्नु, भ्रममा पर्नु, मिसअन्डरस्ट्यान्डिङ हुनु होइन, भ्रममा हुनुहुन्छ नि त भन्दैछ। अनि निछानान सिगा, निछानाजीले चाजङ्गल नेक्क दिन्यो, निछानानजीले चाहिँ रिस पोख्नु भयो नि त अथवा दिक्क पार्नु भयो नि त भनेको छ। निछानान सिगा आजु संसिल हाको धन्यो, निछानानजी चाहिँ निकै इमान्दार हुनुहुन्छ होइन, इमान्दार हुनु। अनि निछानल सिगा हाङसाङ फुजङ चगी धन्यो, यो चाहिँ नकारात्मक हो, फुजङ चक नकारात्मक, खोङजङ चक भन्यो भने सकारात्मक होइन, खोङजङ चक भन्यो भने सकारात्मक, फुजङ चक भन्यो भने नकारात्मक है। निछानन्दजी चाहिँ जहिले सुकै नकारात्मक हुनुहुन्छ नि त भन्दैछ। सुनौँ अब क्वेसनले के भन्छ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 공장장님이
फ्याक्ट्री म्यानेजरज्यूले
니찬한 씨를
निछानन्दजीलाई
많이 아끼는 것 같아요.
मानी आकिनन गत कात्ता धेरै माया गर्नुहुन्छ जस्तो छ भनेर भनेको छ। किन माया गर्नुहुन्छ होला भन्दाखेरि निछानन सिगा आजु संसिलहाको दुन्यो, निछानन चाहिँ निकै के हुनुहुन्छ, इमान्दार हुनुहुन्छ नि त है। गलत बुझ्यो भने पनि माया गर्ने कुरो भएन, रिस व्यक्त गर्यो भने माया गर्ने कुरो भएन, नकारात्मक भयो भने पनि माया गर्ने कुरा भएन। आजु संसिलाको दुन्यो साँच्चीकै है निकै के हुनुहुन्छ, मेहनती हुनुहुन्छ अथवा इमान्दार हुनुहुन्छ भन्नु पर्यो है। ल
1. 니찬한 씨가 오해를 했거든요. 2. 니찬한 씨가 짜증을 냈거든요. 3. 니찬한 씨가 아주 성실하거든요. 4. 니찬한 씨가 항상 부정적이거든요.
ल अब तल हेरौँ 5मा थाउमजुङ तल दिएको मध्ये थुरोन न्यौङ्गा सुनेको विषयवस्तुसँग खात्थन गसन मोहसुम्निका उस्तै कुरा के हो भनेको छ। एकमा नामजनन केटो चाहिँ थुङ्ग्रियो वा सहकर्मीसँग माल थाथुमल हेसमिदा भनाभन गर्यो अथवा झगडा गर्यो पनि भन्न सकिन्छ, माल थाथुमल आधा भनाभन भयो। अनि दुईमा यजानन केटी चाहिँ नाम्जावे मारल केटाको कुरालाई ओए सम्निदा गलत बुझिन् अथवा भ्रममा परिन्, केटाको कुरामा भ्रममा परिन् भन्दैछ। तेस्रोमा नामजानन केटा चाहिँ यजा यगे केटीलाई मियान हादागो मारे सम्निदा माफ गर्नुहोस् भनेर भन्यो भनेको छ। केटाले केटीसँग माफ गर्नुहोस् भनेर भन्यो रे। अर्को चारमा यजानन केटी चाहिँ सिक्रवश हल्ला भएर नाम्जाए मारल केटाको कुरालाई मोथुरो सम्निदा सुन्न सकिनन् भनेको छ हो। केटीले हल्ला भएर चाहिँ केटाको कुरालाई सुन्न सकिनन् भनेको छ। सुनौँ पहिला यहाँनिर।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
푸캄 씨,
फुखामजी
조금 전에
조금 전에 केही समय अगाडि
다라 씨하고
थाराजीसँग
왜 싸운 거예요?
वे साउन गयो किन झगडा गर्नुभयो भनेको छ है। फुखामजी केही समय अगाडि थाराजीसँग चाहिँ किन झगडा गर्नुभयो भने पछाडि अब यहाँ केटो छ, केटोले चाहिँ सहकर्मीसँग क्यारेको रहेछ, झगडा गरेको रहेछ होइन। हामीले उत्तर त पत्ता लगाइसक्यौँ, यहाँ एक नम्बरमा मिल्ने जस्तो देखिन्छ। सुनौँ अझै।
다라 씨가 내 말에
थाराजीले मेरो भनाइमा
대답을 안 해서
थेदाबल आनेछ जवाफै नदिएर, आफूले भनेको कुरामा जवाफै नदिएर
저를 무시하는 줄 알았어요.
मलाई व्यवस्था गरे जस्तो मैले माने भनेको छु। मुसिहाल चुलाएर मलाई चाहिँ अलि व्यवस्था गरे जस्तो माने।
아마 기계 소리 때문에
आमा सायद खिगे सोरी तेमने मिसिनको आवाजको कारणले
못 들었을 거예요.
सुन्न नसकेको पनि हुनसक्छ हैन, मिसिनको आवाजले सुन्न नसकेको पनि हुनसक्छ भन्दैछ हैन। त्यही कारणले हामीले हेर्छौँ भने केटी चाहिँ केटाको बोलीमा गलत समझदारी भएको कुरा होइन, यहाँ केटीसँग कुरा भएको छैन, थाराजीसँग कुरा छ। अनि केटाले केटीलाई माफ मागे भनेर भन्यो भनेको छ, यहाँनिर सुन्छौँ हामी।
맞아요.
माजायो ठिक छ भन्दैछ,
제가 오해를 했어요.
मैले चाहिँ गलत बुझेको रहेछु भनेको छ।
그래서
त्यसैले मैले चाहिँ
다라 씨한테
थाराजीसँग
미안하다고 말했어요.
मियान हादाको मारेछु, माफ दिनुहोस् भनेर कुरा गरेँ भनेको छ। यसले थाराजीसँग मियान हादाको मारेछ हो कुरा गरेको हो, तर यो केटीसँग कुरा गरेको होइन है। त्यसैले यो केटाले केटीसँग माफी मागेको छैन नि त, यहाँ मैले थाराजीसँग चाहिँ माफी मागेको हुँ भनेको छ। अनि यहाँनिर चाहिँ यो यजासँग केटीसँग चाहिँ यसले कुरा गरेको होइन। अनि अर्को छ केटीले चाहिँ हल्ला भएर केटाको कुरा सुन्न सकिनन् भनेको छ, त्यो कुरा नभइकन है यहाँनिर चाहिँ यो केटीले होइन कि अर्को साथीले चाहिँ हल्ला भएको कारणले केटाको कुरा सुन्न नसकेको कुरालाई हामीले देख्न सक्यौँ। यति नै रहेछ। त्यसैले हामीले यहाँ के बुझ्छौँ भन्दा चाहिँ यो केटो चाहिँ अघि थाराजीसँग अर्को केटासँग चाहिँ के गरेको थियो, माल थाथुमल यसमिता भनाभन भएको थियो हो। त्यसैले मिल्ने उत्तर चाहिँ 1 नम्बर रहेको छ। हुन्छ, त्यसै गरी आजको यो 33औं पाठ चाहिँ यहीँ सकिएको छ र यहाँहरूले यो भिडियोलाई हेरिकन आफ्नो पढाइलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु भएको छ भन्ने कुरोमा म विश्वस्त छु र आउने दिनमा यसै गरी हामी धारावाहिक रूपमा विभिन्न पाठहरूको भिडियोहरू चाहिँ लिएर यहाँहरूको बिचमा आउने नै छौँ। त्यो बेलासम्मको लागि चाहिँ हामी यो पाठबाट चाहिँ बिदा चाहन्छौँ। नमस्ते, अन्याय।